भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईँहरूलाई एउटा नौलो कुराको बारेमा छलफल गर्दैछौँ। विशेष गरेर लेखा परीक्षण गर्नुपर्ने हुन्छ। धेरै एनजिओका साथीहरू अथवा अन्य सामाजिक सङ्घ सङ्गठनका साथीहरूले कुनै पनि लेखा परीक्षण गर्दाखेरि आफ्ना सामग्रीहरू अथवा लेखा परीक्षणलाई चाहिने कुराहरू राख्नको लागि जुन आवश्यक पर्छ ती डकुमेन्टहरू राम्रोसँग नराख्ने चलन, जसले गर्दाखेरि लेखा परीक्षण गर्ने बेलामा धेरै कमजोरीहरू भएको पाइन्छ। त्यसैले आज हामीले लेखा परीक्षण गरेर लामो अनुभव प्राप्त गर्नुभएका जो गोविन्द पौडेलजी हुनुहुन्छ, लेखा परीक्षकज्यू, उहाँले पौडेल एन्ड कम्पनी नामक लेखा परीक्षण गर्ने एउटा कम्पनी छ उहाँको, यो ख श्रेणीको कम्पनी हो। उहाँले गरेको लेखा परीक्षणको अनुभवहरूमध्ये केही कुरा आज हामी कुराकानी गर्न गइरहेका छौँ। पौडेल सरले यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लेखा परीक्षण गर्ने भन्ने बित्तिकै जसले जसले लेखा परीक्षण गराउनुपर्छ संस्थाहरूले, उनीहरूले त्यो बेलामा एकदम हस्याङ फस्याङ गरेर डकुमेन्टहरू जुटाउनु पर्ने र लेखा परीक्षकले यो ल्याऊ ऊ ल्याऊ भन्दा ल्याउन नसक्ने कुराहरू हुन्छ। यो कमजोरी किन हुन्छ त्यो संस्थाहरूको?
यो कमजोरी हुनुको मेन कारण चाहिँ के हो भने कुनै पनि सङ्घ संस्था दर्ता भइसकेपछि र सञ्चालन गर्न थालेपछि चाहिँ सबभन्दा पहिला लेखा सम्बन्धी ज्ञान भएका लेखापालहरूको चाहिँ अभाव हुनु नै देखिन्छ मुख्य कारण चाहिँ।
एउटा मुख्य कुरा
र लेखापाल जुन सङ्घ संस्थामा चाहिँ लेखापाल पनि रहेका छन्, ती सङ्घ संस्थाहरूले चाहिँ लेखापालन सबभन्दा पहिला चाहिँ लेखापालन राख्नको लागि के कसरी चाहिँ राख्नुपर्छ, जस्तै अब बुक्स एकाउन्टहरू राख्नु पर्यो, जर्नल भाउचरहरू लिनु पर्यो, प्रत्येक कारोबारको चाहिँ दैनिक रूपमा चाहिँ लेखाङ्कन अभिलेख गर्नु पर्यो गोसरा भाउचरमा, त्यही अनुसार खाताहरूमा चाहिँ प्रविष्टि गर्नु पर्यो, त्यसको सन्तुलन परीक्षणहरू बनाउनु पर्यो, सन्तुलन परीक्षण बनाएर यसरी जानुपर्नेमा त्यसरी नगएर वर्षभरि भएका डकुमेन्टहरूलाई चाहिँ एकैचोटि चाहिँ जम्मा पारेर अनि ल लेखा परीक्षण गर भनेर चाहिँ लेखा परीक्षणलाई दिने एउटा जुन चलन छ, त्यसले गर्दाखेरि यसमा धेरै कमी कमजोरीहरू आएका छन्।
त्यसले गर्दा अप्ठ्यारो पर्यो। भनेपछि अब तपाईँले बताउनुहोस्, तपाईँहरूले लेखा परीक्षण गराउने क्रममा जस्तै कहिलेकाहीँ के हुन्छ भनेदेखि लेखा परीक्षण गराउने क्रममा तपाईँहरूले ती जुन कमजोरीहरू भन्नुभयो नि, तर त्यो कमजोरीहरू उनीहरूले पहिलेदेखि नै मिलाएर राख्नुपर्ने हो नि, किन त्यो अल्छी गर्छन्, किन त्यस्तो हुन्छ?
होइन, अब कस्तो भने एक त संस्थाको कति क्यापेसिटी छ, त्यसको आर्थिक स्थिति कस्तो छ होइन, त्यसलाई हेरेर पनि उनीहरूले चाहिँ त्यस्तो गरेको होलान्। जसको आर्थिक स्थिति राम्रो छ, राम्ररी अब व्यवस्थित रूपले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ मतलब खोलिएका सङ्घ संस्थाहरू चाहिँ मा चाहिँ राम्रो देखिएको छ होइन, सँगसँगै गरेका छन्।
राम्रो हुन्छ
तर त्यसमा पनि अब अद्यावधिक रूपमा राम्ररी चाहिँ लेखापालन चाहिँ गरेको चाहिँ भेटिएको छैन।
छैन। अब तपाईँ बताइदिनुहोस्, त्यस्ता संस्थाहरू जसले तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ, ती संस्थाहरू जसले सिक्दैछन् अथवा लेखा परीक्षण गराउनको लागि चाहिने सुरुदेखि आर्थिक वर्ष सुरु भएदेखि के के कुराहरू व्यवस्थित गरिदियो भने लेखा परीक्षण सहज रूपमा गर्न सकिन्छ?
होइन, लेखा परीक्षण सहज रूपमा गर्नको लागि, प्रभावकारी रूपमा गर्नको लागि चाहिँ सबभन्दा पहिला हिसाब किताबहरू नि अद्यावधिक हुनु पर्यो।
जसै हिसाब किताब अद्यावधिक गर्ने के डे बुक कस्तो कस्तो के के राख्ने,
हिसाब किताब अद्यावधिक गर्नको लागि त अब सबभन्दा प्रारम्भिक अभिलेख त गोसरा भाउचरमै राख्नुपर्छ। त्यसको सबै डकुमेन्टहरूलाई चाहिँ समेटेर दैनिक रूपमा लेखा परीक्षण गर्नको लागि चाहिँ दैनिक रूपमा चाहिँ भाउचरहरू निर्माण गर्ने,
आय व्ययको भाउचरहरू निर्माण गर्ने,
मतलब कारोबारहरूको चाहिँ भाउचरहरू निर्माण गर्ने, कुनै अब आम्दानी पनि हुनसक्छ, कुनै खर्च पनि हुनसक्छ, कुनै सम्पत्तिहरू पनि आएको हुनसक्छ, कुनै अनुदान पनि हुनसक्छ। त्यसका प्रकृति अनुसार के कसरी चाहिँ इन्ट्री गर्नुपर्छ त्यो किसिमको चाहिँ इन्ट्रीहरू चाहिँ दैनिक रूपमा गरेर गोसरा भाउचर बनाएर,
गोसरा भाउचर बनाइसकेपछि त्यस पछाडि के गर्ने?
अब त्यसपछि गोसरा भाउचर बनाइसकेपछि त्यसलाई चाहिँ अब पोस्टिङ गर्नु पर्यो, भाउचरमा पोस्टिङ गर्नु पर्यो, अनि त्यसको ब्यालेन्सहरू निकाल्नु पर्यो दैनिक रूपमा, त्यसरी चाहिँ गर्नुपर्छ।
भनेपछि भाउचरमा पोस्टिङ गरिसकेपछि त्यो पोस्टिङ केमा गर्ने त?
पोस्टिङ त अब म्यानुअल रूपले गर्ने हो भनेदेखि चाहिँ अब त्यसको चाहिँ लेजर हुन्छ, अब लेजरमा चाहिँ पोस्टिङ गर्नु पर्यो होइन।
हजुर,
प्रत्येक दिनको चाहिँ सबै जति कारोबारहरू हुन्छ ती सबैको भाउचर बनाउने, अनि भाउचर बनाइसकेपछि डेबिट क्रेडिट के छ होइन, अनि त्यो अनुसारको चाहिँ लेजरमा चाहिँ पोस्टिङ गर्नु पर्यो। नत्र अब कम्प्युटरबाट गर्ने हो भने अब कम्प्युटरको प्याकेज हुन्छ, अब कुन कुन प्याकेज हो त्यो अनुसारको पनि त्यहाँ पनि जर्नल इन्ट्री नै गर्ने हो र जर्नल इन्ट्रीले नै त्यहाँ भाउचर निकाल्छ, अनि त्यो निकालेको भाउचर चाहिँ आफ्ना सपोर्टिङ डकुमेन्टहरूमा चाहिँ राखेर फाइल गरेर राख्नु पर्यो।
गर्नु पर्यो। जस्तो सपोर्टिङ डकुमेन्टको कुरा गर्दाखेरि हजुरले भन्नुभयो, तर यसमा के छ भनेदेखि चेक काट्छन्, पैसा खर्च गर्छन्, तर त्यो चेक काट्दाखेरि चेक काट्नलाई कतिखेर कुन कुन डकुमेन्ट पुरा भयो भने चेक काट्न सकिन्छ भन्ने कुरा जानकारी हुनुपर्छ।
हो। अब चेक काट्नलाई त पहिला के भनेदेखि चाहिँ अब के कामको लागि चाहिँ चेक काटिएको हो हैन, अब कसैलाई पेस्की दिएको चेक काटेको हो भने पेस्की दिनुपर्ने औचित्य के हो, त्यो किसिमको निवेदन प्राप्त भएको छै छैन हैन, त्यो किसिमको अफिसमा औचित्य हो कि होइन, र त्यो कति अवधिभित्रमा चाहिँ त्यो फर्सेट हुनुपर्ने हो, ती कुराहरू सबै यकिन भइसकेपछि निजको निवेदन अनुसार चाहिँ आधिकारिक व्यक्तिको चाहिँ आदेश अनुसार चाहिँ त्यहाँ त्यो के अरे चेक काटेर चाहिँ भुक्तानी गरिन्छ।
एउटा त्यो अर्को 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 के प्रकार?
अनि यसरी भुक्तानी गरिसकेको कुराहरू यदि उसलाई पेस्की दिएको छ भने त्यसलाई सर्टेन अवधिमा चाहिँ त्यो कुराहरू काम कम्प्लिट भएपछि उसले फर्सेट पेस गर्नु पर्यो। अनि फर्सेट पेस गरिसकेपछि चाहिँ ती खर्चहरू चाहिँ त्यसलाई फेरि गोसरा भौचरमा चाहिँ लेखाङ्कन गरेर अनि उसले बढी खर्च भएको छ भने उसलाई भुक्तानी दिनु पर्यो, कम खर्च भएको छ भने उसले ब्याङ्कमा पैसा जम्मा गरेर अनि उसले चाहिँ उसको पेसी फर्सेट गर्नु पर्यो। त्यो सिस्टम।
हस् त, समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद।
हस्, ठिक छ, धन्यवाद।
तपाईँहरू अहिले सुन्दै हुन्थ्यो यो लेखा परीक्षण गर्नको लागि चाहिने डकुमेन्टहरूको बारेमा। विशेष गरेर हामीले सुरुदेखि नै गोसबरा भाउचर उठाएर अथवा लेजरमा इन्ट्री गरेर प्रक्रिया पुर्याएर चेक काट्ने कामहरू गऱ्यौँ भने पक्कै पनि हामी पछि लेखा परीक्षण गर्ने बेलामा हामीलाई धेरै धेरै हस्याङ फस्याङ हुँदैन र केही गल्ती कमजोरी हुँदैन, जसले गर्दाखेरि लेखा परीक्षण गरेर सहज हुन्छ। यसले नेपाल सरकारको उद्देश्य पनि पुरा हुन्छ र तपाईँहरू जुन कामले जुन उद्देश्यले संस्था खोल्नु भएको छ त्यसलाई पारदर्शी बनाउन पनि यो एकदमै आवश्यक कुरा हो। आजलाई यति नै, धन्यवाद।